नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि अर्को नयाँ समीकरण बन्नु सामान्य जस्तै बनिसकेको छ। आम मान्छेले समेत त्यसलाई सामान्य रूपमा लिन थालिसकेका छन्। समीकरण बन्दा नबन्दै सत्ता सहकार्यमा भएका दलहरूको बीचमा दूरी बढ्दै गएको देखिन्छ, जसले सत्ता समीकरण छोटो छोटो समयमा परिवर्तन हुने गरेको छ। अहिले नयाँ सत्ता समीकरणले सरकार सञ्चालन गरिरहेको छ। सत्ता सञ्चालन गरिरहेको समीकरणभित्रका दलहरूबीच दूरी बढ्दै गएको हो भन्ने चर्चा बाहिर छ। साँच्चीकै दूरी बढ्दै गएको हो अथवा चाहिँ दूरी घट्दै गएर विश्वास बढ्दै गएको हो? सत्तारूढ दलका नेतालाई के लाग्छ? एकजना सत्तारूढ दलका नेतासँग आज यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर विजय सुब्बा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नेपाली कङ्ग्रेससँगको एउटा समीकरण बनिरहेको थियो पहिले, त्यो समीकरणलाई भत्काएर नेकपा एमाले नयाँ समीकरण त बनायो, तर यसो हेर्दा अहिलेको समीकरणमा नेकपा एमाले आफैलाई अलि चित्त नबुझ्या हो।
त्यस्तो अहिले चित्त नबुझेको देखिँदैन समग्रमा। अहिले चित्त नबुझेको हो कि भन्ने बजेटसँग जोडिएको विषय हो। त्यो बजेटमा चाहिँ हाम्रो पार्टी अध्यक्षले पनि भन्दै हुनुहुन्छ, अर्थमन्त्रीसँग अलि नजिकिएका योजनाहरू र उहाँ रहनुभएका पार्टी भनेर भन्दै हुनुहुन्छ। त्यो त्यस्तो भएको छ। त्यसलाई अब अहिलेको संयुक्त सरकारको यसको साझा न्यूनतम कार्यक्रम छ नि, त्यो साझा न्यूनतम कार्यक्रम भएपछि त्योसँग जोडिएर बजेट निर्माण गरिनुपर्ने, तर त्यस्तो ठ्याक्कै त्यो साझा कार्यक्रम अनुसार भएन। जसको हातमा डाडु पनि हुन्छ उनीहरूले आफ्नो भागमा अलिक बेसी हाल्छ, त्यो जो हुँदा जो मन्त्री हुँदा पनि त्यस्तो हुने गर्छ। तर यति साह्रो आफ्नो सहयोद्धा दलहरू, सहकार्य गर्ने राजनीतिक दलहरूसँग यसरी उनीहरूलाई चित्त नबुझिकन बजेट ल्याउन चाहिँ त्यो गल्ती हो, एउटा कमन सेन्सको कुरा हो।
मैले यो चाहिँ अलिकति नेकपा एमालेलाई नै समीकरणप्रति अलि चित्त नबुझ्या हो कि भनेर त्यही बजेटमै सोध्न खोजेको थिएँ। खासमा चाहिँ त्यो चित्त बुझेकै हुन्थ्यो भने नि आफै सम्मिलित सरकार हो क्या र एमालेको बजेटमा जनयुद्धको रङ पोतियो, माओवादीतिर ढल्कियो भनेर टिप्पणी गर्नुपर्ने, जस्तो तपाईँका अध्यक्षले टिप्पणी गर्नु भएको थियो नि, त्यो अवस्था आउँथ्यो होला र?
यो अघि मैले भने संयुक्त सरकारमा बसेपछि सामान्य कमन सेन्सको कुरा हो कि संयुक्त जो जो गठबन्धनवाला दलहरू छ उनीहरूसँग सँगै बसेर यस्ता कुराहरू निर्णय गरिनुपर्छ। यसको हाम्रो गाइडलाइन भनेको त्यो साझा न्यूनतम कार्यक्रम हो। तर सरकारमा संलग्न दलहरू बीच पनि आवश्यक पर्याप्त छलफल गरेर आउनुपर्ने बजेट त्यो नभएपछि यस्तो त हुने नै भयो। फेरि एउटा कुरा के भने नि,
भनेको अध्यक्ष ओली मात्रै होइन, तपाईँहरूलाई पनि त्यही लागिरहेछ कि गठबन्धनको त्यो साझा नीति तथा कार्यक्रम अनुसार चाहिँ बजेट आएन भन्ने लागिरहेछ।
त्यो जस्ताको तस्तै लेखिन नलेखिन पनि सक्छ, तर के हो भने साझा न्यूनतम कार्यक्रम भएपछि त्यसलाई आधार मानेर अगाडि बढ्नुपर्छ, त्यो सँगै यसरी बढ्नुपर्छ भन्ने हो नि त त्यो कार्यक्रम त। तर त्यस्तो त्यो अनुसार नभएपछि अहिले जति गुनासो आइरहेछन्, विशेष गरी हाम्रो पार्टीले गुनासो बाहिर गर्दैछ भनिरहेछ, यो आउने थिएन होला। एउटा टेबल वरिपरि बसेर छलफल गरे भएर यस्तै बजेट आउँदा पनि यति गुनासो हुने थिएन होला, यति आलोचना हुने थिएन होला। तर छलफलै नगरेपछि यति कुरा पनि त भन्नु त पर्यो नि, यस्तो भयो भनेर। त्यसैले यो अगाडिको संयुक्त सरकारमा पनि यस्तो थियो नै, अब अहिले पनि भयो। तर यो राम्रो चाहिँ होइन, यो संस्कारको विषय हो, संयुक्त सरकार चलाउने संस्कृतिको विषय हो। त्यसलाई यसले यो यस्तै भयो भनेर त्यतिकै छोड्नुभन्दा पनि आगामी दिनमा यस्तो नहोस्।
त्यही त मैले यसैमा जोड्न खोजेँ। जस्तो तपाईँले चाहिँ नि पर्याप्त छलफल भएन सत्ता सहकार्यमा रहेका दलहरूसँग भनेर भनिरहँदा गठबन्धनमा सम्बद्ध दलहरूले नै बजेटलाई त्यो स्वामित्व लिन नचाहेपछि कार्यान्वयनमा पनि समस्या होला, भएन भनेर समीकरणमा पनि समस्या होला, होइन र?
होइन, त्यो गहिराइसम्म जाँदैन। अहिले पनि जे बजेटमा जे आएको छ यसलाई संशोधन गर्ने, परिमार्जन गर्ने भनौँ पर्याप्त मौकाहरू छन्।
त्यसैले यसमा त्यस्तो धेरै ठुलो पर अब यो गठबन्धन नै बिग्रियालाई योसम्म त जाँदै जाँदैन, किनभने हामी सरकार पक्ष भएपछि, सत्ता पक्ष भएपछि हाम्रो जिम्मेवारी बजेट पास गर्नुपर्छ। त्यसैले यो त्यो हदसम्म जाँदैन।
पास गर्ने सन्दर्भमा त केही नहोला, तर मैले एउटा भनाइ जोड्न चाहेँ। तपाईँका अध्यक्षले त्यो बजेट चाहिँ माओवादीतिर ढल्केको भन्दै गर्दा अर्थमन्त्रीले त्यसको जवाफ पनि दिनुभएको थियो क्या, त्यो बजेट चाहिँ माओवादीतिर होइन जनतातिर ढल्केको भनेर।
त्यो उत्तर दिने
सत्ता साझेदार दलहरूबीच नै यसरी त्यो
त्यो जनतातिर ढल्केको भन्ने चाहिँ यो ठाडो जवाफ हो, यसलाई ओठे जवाब पनि भन्न सकिन्छ। तर वास्तवमा बजेट के छ त्यसको डिटेल्स त बाहिर पब्लिकले हेर्न पाएका छैनौँ, आएपछि हेरेपछि थाहा हुन्छ। यदि
त्यही त यसले जति नजिक हुनुपर्थ्यो नि सत्ता सहकार्यमा रहेका दलहरूको चाहिँ नि आपसी सम्बन्ध दूरी त पक्कै बढाउने भयो नि।
त्यो त नेकपा एमाले बोलेको छ, त्यसैले त्यो दूरी बढाउने किसिमको यो सन्तुष्ट नभएको अवस्था हुँदै हो। तर अर्थमन्त्रीज्यूले त्यसैले जनतातर्फ ढल्केको भन्नुभयो, तर त्यसो भन्नु हुँदैन। यस्तो कुराहरूलाई हामी मिलाउँछौँ भनेर भन्ने गर्नुपर्छ। बिना कारण त एउटा सरकारको प्रमुख पार्टीले आलोचना गर्दैन नि। त्यसैले यो गठबन्धन नै बिग्रिन्छ त्यो त्यहाँ त्यो हदसम्म जाँदैन। तर यो आलोचनाको विषय हो अनि आफूलाई लागेको विषयहरू आफ्नो तरिकाले प्रस्तुत गर्नु भनेर पार्टीले हाम्रा मान्यहरूलाई भनिसकेका छ। त्यसैले यो आफ्नो कुराहरू जानै पर्छ। अब अर्थमन्त्रीज्यूको बुद्धिमानीपूर्ण काम के चाहिँ हुन्छ भने यसलाई यो असन्तुष्टिलाई सम्बोधन गर्ने विषयहरू त्यो ठाउँहरू हुन्छन् बजेटमा, सम्बोधन गर्ने ठाउँहरू हुन्छ।
सम्बोधन गर्नका लागि सत्तारूढ दलहरूसँग छलफल चाहिँ गर्नु पर्यो,
पहिले गर्नुपर्थ्यो भएन, अब गर्नुपर्छ।
अब गर्दा पनि हुन्छ।
अब कहाँबाट कसरी जान सक्छ भन्ने, जान सकिन्छ भन्ने कुरा छलफल गर्नै पर्छ। यो त सामान्य त्यो संयुक्त सरकार चलाउने कल्चरको कुरा हो नि त।
त्यही त अब यो माओवादी केन्द्रसँग यो सन्दर्भमा दूरी बढ्या होइन, अलिअलि त्यो बजेटका सन्दर्भमा अलिअलि असन्तुष्टि मात्रै पोख्या हो एमाले भन्ने हो भने पनि तपाईँहरूको माओवादी केन्द्रसँग मात्रै होइन क्या, अहिले आएर त्यो सत्ता साझेदार दल रासोपासँग पनि दूरी बढ्या हो कि जस्तो देखिन्छ, त्यसो होइन?
होइन, यो रासोपासँग पनि दूरी बढेको भन्ने चाहिँ अब यो गठबन्धन यता र उता हुन्छ कि भन्ने कोणमा जोडेर यस्तो भन्ने गरिन्छ, त्यस्तो होइन। धेरै विषयहरू भित्र गर्भका कुराहरू हुन्छन्, त्यो हामीलाई थाहा हुँदैन। त्यसैले बजेटसँगको असन्तुष्टि पहिला प्रचण्ड प्रधानमन्त्री हुँदादेखि नै प्रकाशरण अर्थमन्त्री हुँदा पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भइरहेछ। त्यसैले यो चाहिँ सरकारमा संलग्न जो महत्त्वपूर्ण व्यक्ति हुन्छ यो विषयहरूमा उहाँहरूले बुझ्ने विषय हो। अब रासोपासँगको दूरी यो के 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 अब सँगै बसेपछि एउटै पार्टीमा त असन्तुष्टिहरूका चुली हुन्छन्, एकअर्कामा मिल्दैन, सहमत असहमत भइन्छ। अब थुप्रै त्यो ग्राउन्डबाट पृष्ठभूमिबाट आएका मान्छेहरू भएको ठाउँमा त्यस्तै हुन्छ। फेरि हामी लामो लामो इतिहास पार गरेर आएको पार्टीका मान्छे धेरै देखिसकेका छौँ हामीले। अहिले नयाँ आएका पार्टीहरूको के हो त्यो पनि सबै थाहा छ। त्यसैले विविध विषयहरू हुन्छन्, त्यसले गर्दा अब रासोपासँग केही मान्छेहरूसँग केही मन्त्रीसँग यस्ता कुराहरू हुन्छन्।
अलिकति मैले ऊ जोड्न खोजिरहेको थिएँ खासमा, जस्तो रासोपाले संसदमै आफ्ना चाहिँ मन्त्रीमाथि जुन तपाईँका अध्यक्षले गरेको टिप्पणीमाथि महिला मुक्तिको राजनीति के का लागि भनेर प्रश्न उठायो नि जुन किसिमले, त्यसले दूरी त बढ्ला नि भनेर सोधे क्या।
होइन, त्यो अध्यक्षले बोल्नुभएको मैले पनि सुनेको छु शिक्षा मन्त्रीमाथि, त्यसमा अध्यक्षले स्पष्टीकरण पनि दिनुभएको छ। त्यो महिला वर्ग सिङ्गो महिला जमातमाथिको त्यो अफेन्सिभ सेन्स छ भने त्यसलाई कसरी, त्यो मैले हेरिसकेको टेक्स्ट हेरेको छैन, अफेन्सिभ हुनुहुन्न भन्ने कुरो सर्वमान्य सिद्धान्त हो। त्यहाँ के भएको मलाई त्यसको डिटेल्स त थाहा छैन। रासोपाले आपत्ति जनाएपछि उहाँहरू हाम्रो पार्टीको नेता र रासोपाको नेताबिच छलफल भयो नै होला, तर यसले अब उता गठबन्धन बिग्रिन्छ यो गहिरासम्म जाँदैन।
भनेको यो तपाईँका अध्यक्षले भनेको पानी पर्दा कहिलेकाहीँ माछा चाहिँ नि वर्षीय चाहिँ शिक्षा मन्त्री बनेर भनेर जुन अध्यक्ष ओलीले टिप्पणी गर्नुभएको थियो नि शिक्षा मन्त्रीमाथि, त्यो चाहिँ सही नै थियो।
होइन, त्यो टिप्पणी कसरी मैले त सुनेको छैन, मैले बाहिरबाट सुन्दैछु यस्तो भयो अरे उस्तो भयो अरे। मैले त्यो यो राजनीतिक जीवनमा यस्ता धेरै कुराहरू हुन्छन् अनि कतिपय यो सामाजिक कहावतहरू हुन्छ नि, त्यसले लामो भाषण गर्नुभन्दा त्यो एउटा कहावत के भन्छ यसलाई, उखान यस्तै, यस्तै भन्यो भने त्यसले अझै धेरै व्याख्या गर्छ कि।
उखान
त्यसैले यो कुन सेन्समा आयो त्यो त मलाई थाहा छैन। मैले अफेन्सिभली कुनै कुराहरू व्यक्त गरिएको छ भने त्यो त बेठिक हुन्छ।
अलिकति त्यो गृहमन्त्री लामिछानेमाथि त्यो लागेको आरोप छ नि, एउटा सहकारीको रकम अपचलनको आरोप, त्यसमा पनि एमालेको बोली अलि फेरिया हो।
अब एमाले प्रष्ट भनेको छ, आफूमाथिका विभिन्न प्रचारमा आएका विषयहरूमाथि पनि निष्पक्ष छानबिन गर, अनि अरू आफू सरकारका संलग्न दलहरूमाथि पनि त्यस्तो छ भने गर भनेकै छ। अहिले टोन चेन्जको मलाई महसुस भएको छैन यो गृहमन्त्रीमाथिको।
मैले यो टोन चेन्जको कुरा किन गरेँ भने तपाईँका अध्यक्षले अलि अगाडि रविका सन्दर्भमा चाहिँ त्यो रक्षा कवच नै बने हो कि जसरी चाहिँ बाहिर अभिव्यक्ति दिने गर्नुभएको थियो कि उहाँको विषयमा त्यो छानबिन नै गर्नु हुँदैन, छानबिन समितिको जुन माग गरिरहेको थियो प्रतिपक्षले त्यो गर्न आवश्यक नै छैन भन्दै हुनुहुन्थ्यो। तर अलि अलि बोली फेरिया हो कि?
त्यो त नेपाली कङ्ग्रेस पनि फेरिएर आएको छ नि। त्यसैले नि नेपाली कङ्ग्रेसले संसदमा जसरी आफूलाई प्रस्तुत गर्यो त्यो गलत मान्छेहरूलाई कारवाही नहोस् भन्ने मेरो कुरै होइन। तर त्यहाँ जसरी रवि लामिछाने माथि गर्नुपर्छ भनेर नारा जुलुस भयो नि, त्यो चाहिँ बेठिक हो कि रवि लामिछाने माथि आयोग गठन गरियो भने रवि लामिछानेमाथि त कारवाही तुरुन्त गर्नु पर्यो नि। आयोग गठन भयो भने त्यो रवि लामिछाने संलग्न हो कि होइन, दोषी हो कि होइन, उनले कारवाही गर्नुपर्ने त्यो स्तरसम्म रवि लामिछानेको संलग्नता छ कि छैन त्यो सबै थाहा नपाइकन एउटा पक्षले आरोप लाउँदैमा आयोग गठन भयो भने त त्यो त रविमाथि अन्याय हुन्छ नि त। त्यसैले अहिले जे भएको छ नि, अहिलेको हो नि, त्यसरी जानु पर्थ्यो। नेपाली कङ्ग्रेसले संसदमा त्यो काम गर्नु पर्थ्यो। जस्तो पहिला म त 48 सालदेखि संसद हेरिरहेको छु,
भनेको काङ्ग्रेसको त्यो मागमा चाहिँ सत्ता स्वार्थ जोडिएको थियो।
त्यो रवि लामिछाने माथिको आक्रोश हो, त्यस्तो होइन के जोसुकै भए पनि। जस्तो गगन थापासँग पनि जोडिन्छन् यस्ता इस्युहरू। गगन थापा माननीय नै हो अहिले, तर गगन थापामाथि छानबिन होस् गठन होस् भनेर एमाले नारा लायो भने के गठन गर्नु? त्यत्तिकै आरोप लागेर ऊमाथि छानबिन गर्ने भने जस्तो निलम्बनमा जाँदैन। यी सबै कुराहरू नेपाली कङ्ग्रेसले बुझ्नु पर्थ्यो।
विगतमा तपाईँहरूकै पार्टीले पनि गरेको थियो क्या, जस्तो सुन प्रकरणमा चाहिँ केही मान्छेहरू छुटे त्यो अनुसन्धानको दायराबाट भनेर उनीहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर त्यस्तै समितिको माग चाहिँ तपाईँहरूले गरेर अलि अलि लामै समय नेकपा एमाले पनि संसद अवरोध गरेको थियो क्या।
होइन, व्यक्ति केन्द्रित यस्तो आवाज उठ्नु राम्रो होइन, बेठिक हो। आरोप प्रमाणित नभइकन ऊमाथि छानबिन गर्ने अर्को कुरा हुँदैन। अब अहिले जो सहकारीवाला जे छ त्यो सुनवाला जेसुकै भए पनि यस्ता कुराहरूलाई त्यो बारेमा छानबिन गर्ने हो। अनि छानबिन गरिसकेपछि दोषी प्रमाणित भयो भने त निकालिदिने हो, कारवाही गर्ने हो, जेलमा हालिदिने हो, अनेक गर्ने, जे पनि गर्ने हो। र म यहाँ दोहोऱ्याउन चाहन्छु, हाम्रो पार्टी अध्यक्षले हामी सधैँ भनिरहेछौँ, हामीसँग जोडिएका जुनसुकै इस्युमा निष्पक्ष छानबिन गर्नु, जो जो जेल जान्छन् जान्छन्, तर सबै सबै केसहरूमाथि छानबिन गर्नुपर्छ भनिरहेछ। त्यसैले ढुक्क साथ भन्छु म त, यस्तो कुराहरू गर्नैपर्छ र त्यो देशको हितको निम्ति हुन्छ।
भनेको जति प्रकरणहरू चर्चामा छन् ती सबै प्रकरणहरूको राम्रैसँग छानबिन गर्दा हुन्छ, एमाले त्योबाट ब्याक चाहिँ हुँदैन भन्ने हो।
यो बारेमा सरकार सचेत हुनु पर्यो। ठिक छ, धेरै धेरै कुरा छ नि त, धेरै हामी हुँदैनौँ। जस्तो अहिले भर्खर यो गिरिबन्धु के भनेको छ, यो हिजो र आज चाहिँ त्यो
त्यही त तपाईँले त्यो गिरिबन्धुको विषय चाहिँ उठाइसक्नुभयो। तपाईँका अध्यक्ष तपाईँको पार्टीलाई पनि अलि साह्रै दुःख छ है, जस्तो कहिले चाहिँ सहकारी प्रकरणमा रवि लामिछानेकै भनौँ सत्ता सहकार्यमा रहेको दलको बचाउमा अथवा प्रतिरक्षामा उत्रनु परेको छ, कहिले चाहिँ बजेटमा सहयात्री दलकै विरोध गर्नु परेको छ, कहिले प्रतिपक्षसँग बाज्नु परेको छ। हुँदा हुँदा यो काठमाडौँका मेयरसँग पनि सवाल जवाफमा उत्रनु पर्ने भयो, अलिक दुःखै छ नि है एमालेलाई।
होइन, राजनीति गर्दा दैनिक जीवनमा आइपर्ने यस्ता घटनाहरूमा नबोली त बस्नै सकिँदैन, बोल्नुपर्छ। एउटा यत्रो एमाले जस्तो ठुलो पार्टीले बोल्नुपर्छ। त्यसैले यो भ्रष्टाचारसँग जोडिएका विषय जुनसुकै विषय पनि एकदम निर्मम कारवाही हुनुपर्छ, त्यसमा कुनै शङ्कै छैन। काठमाडौँको मेयरको कुरा आयो अस्ति, त्यो न्यु रोडमा अलिअलि पर्यो। यो मलाई अचम्म लाग्छ के भने आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ नि, सडक विभागको एउटा हुन्छ, काठमाडौँ महानगरपालिकाको एउटा हुन्छ, त्यो आफ्नो आफ्नो क्षेत्र छ भने त्यो क्षेत्रले परिभाषित गरे हुन्छ, त्यहाँ किन जुझ्नु भने। ल ठिक छ, बालेनले त्यो जे गर्न आँटेका थिए गर्न थाले। अनि सडक विभाग गएर फेरि त्यहाँ तुरुन्तै त्यो केटाकेटी झगडा गरे जस्तो त्यो नगरे भए हुन्थ्यो। कहाँ छ के छ सबै कुरा हेरेपछि कसले गर्न मिल्छ कसले गर्न मिल्दैन गर्दा त भइहाल्छ त। कि त ओभरल्यापिङ छ भने यस्तो
क्षेत्र भनेको क्षेत्राधिकार भन्दा
क्षेत्राधिकारभन्दा बाहिर कसैले पनि जान मिल्दैन होइन।
बाहिर गएर बालेनले अलि अराजकता देखायो भन्ने हो तपाईँको।
त्यो मैले हेरेको छैन। बालेनले जे गरे त्यो सडक खन्न थाले फुटपाथ बनाउनलाई, त्यसो गरेपछि मलाई चाहिँ त्यो सडक विभाग गएर फेरि त्यो पिच गर्न थालेँ नि, यो केटाकेटी झगडा जस्तो लाग्यो कि मलाई यसको डेप्थमा थाहा छैन, सडक विभागले के उसमा केमा आधार मानेर यो काम गर्यो थाहा छैन, तर यस्तो नगरे भए त्यो लोक हाँसो हुने थिएन कि। त्यसैले महानगरपालिकाको कति छ क्षेत्राधिकार, सडक विभागको के हो, यो गरेर तार्किक के हुन्छ त्यो काम गरे भइगयो नि।
अलिकति यो अनियमितताका सन्दर्भमा कुरा गर्दा नि राजनीतिक दलहरू त्यसका नेताहरूलाई अरू संलग्न रहेको भनिएका अथवा अरूमाथि आरोप लागेका, त्यसो हुँदा चाहिँ त्यो प्रकरणमा कटु आलोचना गर्न चाहिँ अलि सहज, काहीँ आफैमाथि आरोप लागेका अथवा चाहिँ आफू संलग्न रहेको भनिएका, आफ्नो दलका मान्छे संलग्न रहेको भनिएकाहरूको प्रतिरक्षा गर्न अलि गाह्रै हुँदो रहेछ होइन त?
होइन, त्यो आफ्नो मान्छेहरूसँग जोडिएका इस्युमा सोची विचारी नगरिकन, पार्टीभित्र आन्तरिक छलफल नगरिकन बोलिँदैन। बोलिसकेपछि यो मानवीय स्वभाव हो कि आफूसँग जोडिएकाहरूसँग उनीहरूमाथि एकदम एकदम कटाक्षपूर्ण दुश्मनीपूर्ण बोली गर्न सकिँदैन, त्यो मानवीय स्वभाव हो।
मैले यो किन सोधेँ भने अघि तपाईँ गिरिबन्धुको विषय उठाउँदै हुनुहुन्थ्यो, तपाईँका अध्यक्ष र बालेन बीचको त्यो सवाल जवाफ त्यस्तै होइन?
त्यस्तो होइन, यस्तो हुन्छ। गिरिबन्धुको बारेमा धेरै नभन्नु, सकिहाल्यो, अध्यक्षले भनिसक्नु भएको छ। जे जे कार्य गर्नुपर्छ गर्नु, दोषी नपरुन्, के अरे दोषी छुट्नुहुन्न, निर्दोषहरू पर्नुहुन्न, प्रश्न छ। अब यो बालेनको जुन त्यो न्युरोनको मुद्दा छ त्यो विषय, त्यहाँ केपी ओली कहाँबाट जोडिनु भयो है, त्यो सडक विभागले गरेका काम हो त्यहाँ
मन्त्री तपाईँकै हुनुहुन्छ नि, त्यही भएर होला।
होइन, मन्त्री हाम्रो, तर केपी ओली चाहिँ त्यो मन्त्रीसँग जोडेर अर्को मन्त्रीसँग जोडेर ओलीलाई गाली गर्नै पर्ने चाहिँ कारण के हो? अनि अब त्यो गिरिबन्धुसँग त्यो 10,000 करोड के भने जस्तो लाग्छ, अब त्यो कहाँबाट बालेनले बोल्नुभयो मलाई थाहा छैन, त्यसैले बालेनलाई सोध भनेर भनिदिनु भयो। यसो हेर्दा ए ठ्याक्कै औँठी जवाब दिए जस्तो देखिने, तर सोध्नु पर्ने त बालेनलै हो नि, किनभने आरोप उहाँले लाउनु भयो। त्यसैले यस्ता कुराहरूमा कति ओजपूर्ण बोल्ने नबोल्ने भन्ने बारेमा यो ठुल्ठुलो पदमा बसेका मान्छेहरूले सोच्नुपर्छ। बालेनलाई मैले पहिलेदेखि अब मेरो प्रत्यक्ष चिनजान छैन, तर उहाँले जसरी काम गर्दै हुनुहुन्छ उहाँको राम्रो कामको प्रशंसा सबैले गर्नुपर्छ, तर उहाँले आफ्नो पदीय हैसियत छ नि, त्यो हैसियतलाई सोचेर सम्झेर त्यति मात्रै बोल्नुपर्छ जति जनताले र विपक्षीले समेत पचाउन सक्छन्। तर त्यो अलिकति भएन। अब यो सिंहदरबार अगाडि के अरे धुलो, ट्रकबाट धुलो झारिदिने, आगो लाउँछु भन्ने, त्यो त एउटा सामान्य मान्छेले बोल्ने, नबोल्नु पर्ने सामान्य मान्छेले बोल्दा बोल्छन्, तर काठमाडौँको मेयरले त्यस्तो बोल्नु हुँदैन। त्यो नबोलिकन उहाँलाई जति गर्नु छ गर्दा हुन्छ नि त,
भनेको त्यो शैली चाहिँ ठिक भएन भन्ने हो।
त्यसरी बोल्नु हुँदैन। त्यो बालेनलाई आफै ड्यामेज गर्छ नि, यो किन बोल्नु?
तपाईँले यी विभिन्न प्रकरणहरूको जति जोडिन्छन् नि, राजनीतिसँग जति जोडिया छ यो भ्रष्टाचार अनियमितताको त्यो साइनोहरू, त्यसको चाहिँ नि निष्पक्ष जति पनि प्रकरणहरू छन् निष्पक्ष छानबिन हुनुपर्छ, एमाले क्लियर छ भन्दै गर्दा नि तपाईँहरूका अध्यक्षसँग जोडिएर पनि आयो होइन, त्यसको आरोप लाग्यो। त्यो आरोप लाग्दै गर्दा नि सरकार पनि तपाईँहरूकै छ क्या, कम्तीमा ती सबै प्रकरणहरूको छानबिन गरेर आफू चाहिँ चोखिने अथवा नेकपा एमाले अरू दलभन्दा फरक छ भन्ने अवसर पनि हुन्थ्यो होला नि होइन?
यसमा मेरो धेरै भन्नु नै छैन। अध्यक्ष ओलीले भनिराख्नु भएछ जे छ गर्नु के, म त आफै फेरि मेरो पार्टीमा मेरो आफ्नै तरिका छ, बदमासहरूको विरुद्धमा म कहिले पनि चुप लागेर बसिनँ। त्यसैले मलाई धेरैले सुझाव पनि दिन्छन्, त मनमा लागेको कुरो त फ्याट्ट फ्याट्ट नबोल्न भनेर। नबोलिकन त्यो देशको हित गरे जस्तो पनि लाग्दैन, नबोली बस्दा जनताको माथि घात गरे जस्तो लाग्छ। त्यसैले यस्ता कुराहरू निर्ममतापूर्वक गर्नुपर्छ। तर एउटा दुःखद कुरा के छ भने हाम्रो देशको राज्यका संयन्त्रहरू छन् नि, सबैतिर अराजकता, निराशा, निकम्मापन, यो शब्द मैले प्रयोग गर्न मन पर्यो, निकम्मापन जे पनि छ र यहाँ केही पनि ठिक ढङ्गले चलिरहेको अवस्था छैन।
तपाईँ न्यायालय हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै, सुरक्षा क्षेत्रमा हेर्नुहोस् त्यहाँ पनि त्यस्तै, राजनीति क्षेत्रमा त्यहाँ पनि त्यस्तै। अब यो भ्रष्टाचारसँग सम्बन्धित विषयहरू जुन छ यसको छानबिन गर्ने त त्यो सिआइबी होइन, त्यही अख्तियार होइन। त्यो सिआइबीको हाकिमहरूमाथि त राजनीति हुन्छ भने अख्तियारको प्रमुख लगायतका आयुक्तहरूमाथि त राजनीति हुन्छ भने कसले स्वतन्त्रतापूर्वक काम गर्न सक्छ? किनभने अख्तियार त्यो दुरुपयोग अनुसन्धान आयोगको गठन गर्दा पार्टी पार्टीको मान्छेहरू पुगेका हुन्छन् अगाडिदेखि। त्यसैले पार्टी पार्टीले पठाएका मान्छेहरूले त्यहाँ निष्पक्ष रूपमा साँच्चै त्यो पदीय हैसियत अनुसार काम गर्न पाऊँ भनेर गर्न खोजे भने उनीहरूलाई रोक लाग्छ।
त्यही भएर होला प्रतिपक्षले, त्यही भएर होला ती जति पनि संरचनाहरू छन् नि, ती संरचनाहरूले राम्रोसँग काम नगर्दा उसलाई विश्वास नलाएर है यो सहकारीमा पनि संसदीय छानबिन गरौँ भने होला क्या।
त्यसैले हाम्रो देश बिग्रेकै यही हो। अहिले पो प्रतिपक्ष, अस्तिसम्म त सत्तापक्ष, धेरै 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 वर्ष सत्तापक्ष, 48 साल र 56 सालमा त एकमना एकताको सरकार नेपाली कङ्ग्रेसको, त्यसबेला के के गर्यो र म त प्रतिपक्षमा थिएँ दुईटा संसदमा, के के गर्यो भन्ने मलाई थाहा छ। अनि 74 सालदेखि 79मा पनि थिएँ म, त्यहाँ पनि थाहा छ मलाई। त्यसैले नि प्रतिपक्ष अहिले प्रमुख प्रतिपक्षीले ठुला कुरा नगरे पनि हुन्छ। यो देशमा के कसो गर्यो सबै थाहा छ हामीलाई। त्यसैले समग्रमा एउटा सैद्धान्तिक कुरो चाहिँ के हो भने यो नेपाललाई शुद्ध स्वच्छ आचरणयुक्त बनाउनको निम्ति जुन जुन राज्यका संयन्त्रहरू छन् नि, ती संयन्त्रहरूलाई स्वतन्त्रतापूर्वक चल्न नदिन्जेलसम्म नेपालमा केही पनि हुँदैन र त्यही भएको, केही नभएको कारण चाहिँ त्यही कारण हो। तपाईँ सिआइबीले त्यो सरकारमा हुनेको पक्षमा काम गरिदिन्छ, अदालतले निर्णय गरिदिन्छ, अख्तियारले काम गर्न दिइँदैन, अरू धेरै यो सम्पत्ति शुद्धिकरण आयोगहरू छ, कहीँ चल्न नदिएपछि देश कहाँबाट अगाडि जान्छ? कुन ठाउँ छ देशको हितको निम्ति, जनताको हितको निम्ति परिचालित कुन निकाय छ अहिले? केही पनि छैन। त्यसैले यस्तो अवस्थामा
त्यही त सरकारले अब पटक पटक समीकरण परिवर्तन भइरहन्छ, एकपटक परिवर्तन भएको त्यो समीकरण चाहिँ अलि लामो समयसम्म जाला भन्ने, त्यसो गयो भने अलिक काम गर्न पनि सक्थ्यो कि भन्ने आम मान्छेको चाहना, तर चाहिँ नाटकीय ढङ्गले कुन बेला बदलिन्छ थाहै नहुँदो रहेछ नेपाली समीकरण। अब अहिले तपाईँले त्यति साह्रो दूरी बढ्या चाहिँ होइन, सामान्य भन्दै गर्दा पनि यो के के विषयहरूले, बजेटले होस् अथवा सहकारी प्रकरणले होस् अथवा अर्को कारणले अथवा टिका टिप्पणीले अलि त्यो समीकरणभित्र चाहिँ दूरी बढ्या हो कि जस्तो देखिन्छ। लामै जाला त यो समीकरण।
होइन, त्यो अलिकति सामान्य त्यो सहमति असहमति देखिन थालेका हुन्।
यो समीकरणमा पनि सङ्कट देखियो भन्यो भने कति सही हुन्छ?
होइन, यो मूलत यो बजेटसँग जोडिया विषय हुन् होइन, यसलाई सम्बोधन गर्नको निम्ति
मैले जान्न खोजेको चाहिँ सङ्कट देखिएको छ अहिलेको समीकरणमा भन्यो भने कति सही हुन्छ?
मलाई त्यस्तो लाग्दैन, अहिलेको
कतिले त के भन्छन् भने माओवादीसँगको त्यो सहकार्य टुटाउनु थियो, एमाले टुटायो, यो समीकरण लामै समय लगेर जान एमाले पनि इच्छुक छैन भन्छन् क्या बाहिर।
होइन, त्यस्तो होइन, अहिले नै कल्पना गरेर हुँदैन। जस्तो अहिलेको समीकरण टुट्यो भने पहिला अहिलेकै जस्तो थियो, यद्यपि त्यहाँभित्रका केही दलहरू तलमाथि अहिलेकै जस्तो थियो, अनि बिचमा फेरि नेपाली कङ्ग्रेससँग भयो, अहिले फेरि यस्तो भयो। त्यसैले नेपाली जनताले नेताहरूलाई कतिसम्म विश्वास गर्ने भन्ने अर्को घटना निम्त्याउनु हुँदैन। र अहिलेको समीकरण मानिलियो भत्क्यो, के चाहिँ हुन्छ त? यहाँ को आउँछ?
भत्क्यो भने के हुन्छ भने यो समीकरण चाहिँ पटक पटक भत्केको भत्कै हुने, भत्क्यो भने चाहिँ हुन्छ चाहिँ के भन्नुहुन्छ भने जस्तो एउटा त तपाईँका अध्यक्षलाई कुनै बेला त्यो संसद विघटन गर्नुभएको थियो नि, अहिले यो बढ्दै जाँदा त्यो आफ्नो त्यो कदम चाहिँ सही थियो भनेर पुष्टि हुने ठाउँ पनि आउँछ।
त्यो आरोप लाउँछ, मलाई त्यो बिल्कुल बेठिक लाग्छ के। संसद विघटनको कुरा नि लामो हुन्छ कुरा, म त्यहाँको प्रत्यक्षदर्शी पनि हो, अनुभवकर्ता पनि हो। हामीले नै पार्टी अध्यक्षलाई तपाईँलाई प्रधानमन्त्रीको कुर्सीबाट जबरजस्त हटाइयो भने हट्नुहोस्, नत्र नछोड्नुहोस् भनेको त्यो नाकाबन्दीको विरुद्धमा जुद्धा। त्यसबेला माधव नेपाल र झलनाथ खनाल आफै आफ्नै पार्टीका वरिष्ठ नेताहरू केपी ओलीलाई सत्ताबाट तल झार्न खोजेका हुन्। त्यहाँ विभिन्न वैदेशिक शक्तिको कुरा छ, त्यो मैले त्यहीँ छोडिदिएँ। त्यस पछाडिको कुरा, त्यो विघटनको कुरा, त्यसबेला नि यति साह्रो यति साह्रो भित्री खेलियो कि ओलीलाई त समाप्तै गर्न खोजे हो नि, समाप्तै गरे हो नि, सडकमा निकाले हो नि।
तर ओली बाँचे, क्षमताले बाँचे र पार्टी के हो भन्ने कुरा एमालेका सारा मान्छेलाई थाहा थियो र पार्टी बिउजेर आयो र यो अवस्थामा पुगेको छ। त्यसैले त्यस बेला तपाईँले गिरिजाबाबुले नै नि त्यो गिरिजाबाबुले विघटन गरेको घटना सम्झिनु पर्दैन, अनि ओलीलाई मात्रै गाली गर्ने। कृष्णप्रसाद भट्टराईलाई 56 सालको संसदमा त्यो प्रधानमन्त्री प्रोजेक्ट गरेर बहुमत आयो। प्रधानमन्त्री भइसकेपछि केही महिना पछाडि त्यो कृष्णप्रसाद भट्टराईलाई फाल्ने, अनि त्यो सारा घटना चाहिँ अनि त्यो चाहिँ नभनिकन त्यो चाहिँ ठिक, त्यो त्यता उच्चारण नगर्ने अनि ओलीलाई मात्रै भन्ने। त्यसैले ओलीलाई हामीले नै यस्तो भइसकेपछि लामै जान्छ।
भनेको यो लामै जान्छ यो समीकरण चाहिँ। तर
ओलीले विघटनको यति चाहिँ भन्छु, केपी शर्मा ओलीले गरेको विघटन पार्टीभित्र यति साह्रो भएपछि त्यो विघटन गर्नु पर्थ्यो, किनभने यो गल्ती हो भने गिरिजाबाबु पनि गल्ती भन्नु पर्यो, त्यो पटक पटक भन्नु पर्यो, त्यसो यो लामो हुन्छ, यो बेकारमा अरूलाई मात्रै गाली गर्ने कुरा चाहिँ बिल्कुल बन्द गरौँ। यो राजनीतिक इमान्दारिता हुँदैन।
अब तपाईँहरू समीकरण टिकाउन इमान्दार तपाईँले भने जस्तै हो भने पनि तपाईँहरूको चाहनाले मात्रै नहोला, कतिपय त विपक्षीहरूको बैठकमै सहभागी हुनुभयो क्यार, तपाईँले पनि त्यो घटनाक्रम हेर्नुभएकै छ, त्यसले कति अगाडि जाला त?
देख्यौँ त्यो विपक्षी दलको बैठकमा जाने नेतालाई नै त्यो उहाँको त्यो यो जे जे गर्दै हुनुहुन्छ त्यो उहाँहरूको काम गराइले उहाँ आफै अलोकप्रिय हुँदै जानुहुन्छ, जाइरहनु भएको छ। त्यस्तो नगर्दा हुन्छ। यदि यो गठबन्धनमा बसे भने यसभित्रको आचार संहिता हुन्छ, एउटा सामान्य नैतिकता हुन्छ, यसभित्र बस्नुपर्छ। होइन इच्छा छैन भने जहाँ जाँदा पनि हुन्छ। त्यसैले गठबन्धनको ऊ पनि देखियो, चल्ने तरिका दलहरूको, एकमना एकताको सरकार पनि देखेँ मेरो प्रत्यक्षले। त्यसैले हामी जस्तो राजनीति गर्छौँ भन्ने लामो समय राजनीतिमा संलग्न ठुलो सानो जे भए पनि हामी जस्तो मान्छेले बोल्दा देखेर बुझेर बेहोरेको भोगेको र ठहर्ने र तार्किक कुरा मात्रै गर्नुपर्छ। मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, ओलीलाई विघटनमा गाली गर्नेहरूले पहिला गिरिजा बाबुलाई पनि गाली गर्नुपर्छ, शेरबहादुर देउवालाई पनि गाली गर्नुपर्छ। यो के तरिका हो भने अहिलेको नेताहरूले जे बोल्दैछन् नि,
तपाईँले त्यो माधव नेपालतिर इङ्गित गरेर चाहिँ उहाँको त्यो कदमले विपक्षीको बैठकमा सहभागी हुनेहरू आफैलाई नै त्यसले हानि गर्छ अथवा चाहिँ नि बाहिर लन्चाउने
होइन हानि गरिरहेछ उहाँले, त्यो त्यस्तो गतिविधि नगरे हुन्थ्यो।
अलिकति त्यो समीकरणले पेल्न खोजेको हो कि त्यो जस्तो मधेस प्रदेशकै सन्दर्भमा पनि त्यसको गाँठो फुकाउन चाहिँ माधव नेपाललाई मनाइयो होइन, अरू अरू प्रकरणहरूमा चाहिँ हेप्नै खोजे भन्ने खालको चाहिँ उहाँको जुन अभिव्यक्ति आइरहेछ नि,
यसमा म के भन्छु भने नि, यो हाम्रो नेपाली राजनीति भयङ्कर गलत ढङ्गले अगाडि बढिरहेछ। जस्तो म भएको भए अहिलेको गठबन्धन निर्माण गर्दै जसको स्ट्रेन्थ जति छ नि पार्लियामेन्टमा, त्यो स्ट्रेन्थ अनुसार पर्सेन्टेज छुट्याइदिने र त्यसरी सहभागी हुने सरकारमा हो।
त्यसो नहुँदो रहेछ क्या त्यो।
यही बेठिक यहीँनिर छ। सानो दलले म अहिले नेकपा एमालेको सेकेन्ड लेयरको मान्छे,
अब तपाईँले भने जस्तै हुन्थ्यो भने अब चाहिँ नि अहिलेको समीकरणको सबभन्दा ठुलो दल चाहिँ एमाले, प्रधानमन्त्री चाहिँ तपाईँहरू 32 सिटको पार्टीलाई दिने, अनि त्यो जुन समीकरणमा सङ्ख्या पुर्याउनका लागि 10 सिटको पार्टी ल्याइयो उसलाई पनि त्यही अनुसारको भागभन्डा चाहिएन भने जसका कारणले समीकरण टिकिरहेछ।
यो बेठिकै हो, जे हुँदैछ बेठिक हुँदैछ। त्यसैले क्लियर कट के पहिला नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता हुँदा 60-40 भनेको थियो नि, यद्यपि त्यो पर्सेन्टेज मिल्दैन थियो, 60-40 होइन 70-30 हुन्थ्यो कि 75-25 हुन्थ्यो। त्यो एउटा आधारभूत एउटा के अरे आधारपत्र तयार गर्नुपर्छ जहाँ उभिएर काम गर्नुपर्छ। अहिलेको गठबन्धन सरकार बनाउँदा पनि जसको जति स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ अनुरूप बाँड्नुपर्छ र सबैलाई सम्मानजनक सम्बोधन गरिनुपर्छ।
अलि ठुलो भाग खोजे भन्न खोज्नुभयो तपाईँले।
त्यो नगर्ने प्रश्न हो नि,
अब त्यसो भन्ने हो भने जस्तो उहाँहरूको सहयोग बिना अहिले प्रदेशहरूतिर हेऱ्यो भने काहीँ पनि यो दुईटा प्रदेश छोडेर अरू प्रदेशहरूमा चाहिँ नि तपाईँहरूको समीकरणको सरकार बन्ने सम्भावना छैन। त्यो सरसर्ती हेर्दा सानो पार्टी भनेर भन्दै गर्दा त्यो 32 सिटको पार्टीलाई चाहिँ प्रधानमन्त्री दिइहाल्ने, उहाँसँग चाहिँ त्यो पार्टी फुटाएर गएको रिस त होइन नि।
त्यस्तो केही पनि होइन। माधव नेपालको पार्टी उहाँको पार्टीको जति छ त्यति अंश उहाँलाई, जति रिस उठे पनि त्यति अंश उहाँलाई दिनुपर्छ। तर यति सानो, सबभन्दा सानो पार्टी उही उसले चाहिँ मुख्यमन्त्री खोज्ने अनि त्यो यस्तो यो अब लामो कुरा के हुन्छ भने नेपाली राजनीति यस्तो भइसक्यो कि पदको निम्ति त्यो एकदम क्रुसियल पोइन्टमा छु भने म एकदम धेरै बार्गेन गर्ने र ठुलो भाग खोज्ने, यो नेपाली राजनीतिज्ञहरूको कुनै त्यो चरित्रमा नपर्नु पर्ने चरित्र हो। यसलाई त सच्याउनै पर्छ। यो यसैले दुःख पाइएको छ है नेपालमा।
अन्तिममा सोधिहालेँ, एकदम छोटोमा जवाफ दिनु होला। अन्तिममा यो बेला बेला नेताहरूले चाहिँ वामपन्थी एकताको कुरा पनि गर्छन्, यो पनि गर्छन्, अहिले पनि वामपन्थी दलहरू एकैतिर छन् क्यार समीकरणमा, तर यो विचार मिलेर पनि व्यवहार चाहिँ मिल्दो रहेछ होइन?
विचार मिलेर पनि व्यवहार मिल्दैन। यस्तो तरिकाको कतै पनि एउटा मूल आधार नलिकन इमान बेइमान विचार नगर्ने अहिलेको वामपन्थीहरूको यो फराकिलो लुज फोरम त हो नै अहिलेको सरकार, तर यो एकता भएर जाने किसिमको कुनै क्यारेक्टरै मिल्दैन। त्यसैले यो भित्री इमान्दारिता हुनु पर्यो। वामपन्थी अथवा कम्युनिस्ट भएपछि कम्युनिस्ट जस्तो हुनु पर्यो, अनि त्यो लोभ लालच नराखिकन एउटा सबैसँग मिलेर जाने स्वभाव हुनु पर्यो, तब न टिक्छ, तब न पार्टी एकता हुन्छ। त्यसैले अहिले कम्युनिस्ट पार्टीहरूको एकताको कुरा कल्पना नगरे हुन्छ। एउटा लुज फोरम बनाएर जाने हो, एक्ला एक्लै मलाई लाग्यो एक्ला एक्लै लड्ने हो। लडिसकेपछि जसले स्ट्रेन्थ आफ्नो आफ्नो त्यो गेन गरिन्छ त्यो अनुरूप सरकारमा संयुक्त भएर जाने हो। त्यसो भएन भने अहिलेकै लोभ लालच यो सबै के अरे खुराफात यस्तो तरिकाले देश बिग्रिराखेकै छ, जनताले धोका पाइआएकै छन्, लाखौँ लाख ती सहकारी पीडितहरूले न्याय नपाएको यही त हो नि। त्यसैले यो व्यथिति कहिलेसम्म राख्ने भने नेपालमा? त्यसैले वरिष्ठ नेताहरूलाई मेरो भनाइ जहिले पनि के हुने गर्छ भने देश र जनताका विरुद्धमा अहिले हाम्रो के अरे गुपचुपपना, कम बोल्नेपना र अन्याय अत्याचारको विरुद्धमा ज्याद नछेड्ने कुरा यो देश र जनताको विरुद्धमा छ। त्यसैले हामी असल के हो, स्वच्छता के हो, इमान के हो, त्यसलाई ध्यानमा राखेर मात्रै अगाडि बढौँ, त्यो स्वत जनताको पक्षमा हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुराहरू बोल्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर विजय सुब्बा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।